उहाँले सार्वजनिक सुनवाईमा चाहिँ नि बिना प्रमाण बिना चाहिँ नि तुक्का कुराहरू गर्नु सुहाउँदैन उहाँ जस्तो मान्छेले होइन, पत्रकार जस्तो मान्छेले। यदि प्रमाण थियो छ भने पेस गर्नु पर्यो। र अघि पनि निकैचोटि दोहोऱ्याइसकेँ होइन, पहाडबाट झरेका महिलाहरू होला, उहाँलाई चाहिँ कसैले त्यस्ता कुराहरू सुनाउनु भयो होला, सुनाउनु भयो भन्दैमा तपाईँको चाहिँ नि त्यसरी खुइलाउनु पाइन्छ त, बदनाम गर्नु पाइन्छ? पाइँदैन। त्यसले गर्दाखेरि उहाँले माफी माग्नुपर्छ।
एकचोटि जाओस् फेरि पनि।
म चाहिँ के भन्छु भने सन्जिताजीले उठाउनुभएका केही कुराहरू त राम्रै छ होइन, तर हुन्छ जस्तै त्यस्ता कुराहरू छन् भने उहाँ चौथो नागरिक हो, उहाँले सिधा गएर लाइभ गरेर या जनताको सामुमा ल्याउनु सक्नुहुन्छ। मेयर साहबले भनिराख्नु भएको छ प्रमाण छ भने प्रमाण ल्याउनुहोस्, ती जनप्रतिनिधि ती वार्ड अध्यक्ष को हो उसलाई हामी कारवाही गर्छौँ भनिसक्नु भएको छ।
नागरिकता बेचेर खाइरहेको छ। यावत कुराहरू एकदमै सेन्सिटिभ कुराहरू पनि छन्। यो गम्भीर आरोपहरूको बीचमा हर्क साम्पाङ र सञ्चिताको जुन एउटा धन्दा भइरहेको छ, यो आज देशभरि चाहिँ निकै भाइरल बनिरहेको छ। यसकै विषयवस्तुमा आज हामी केन्द्रित रहेर इटहरी उपमहानगरपालिकामा रहने एक युवा नेता हुनुहुन्छ उपेन्द्र श्रेष्ठसँग आज हामी यही विषयवस्तुलाई विशेष जोडतोडका साथ बहस गर्न गइरहेका छौँ। आज हाम्रो साथमा युवा नेता उपेन्द्र श्रेष्ठ हुनुहुन्छ। उपेन्द्रजी, यहाँलाई पुनः स्वागत छ।
नमस्कार,
के छ हालखबर तपाईँको?
ठिकै छ।
तपाईँ पनि एउटा युवा नेता, अब सामाजिक यो विषयवस्तुहरूमा र समाजमा भइरहेको गतिविधिको बारेमा तपाईँ नजिकबाट निहाल्ने, त्यसको वाद प्रतिवाद गर्ने एक युवा हो।
हजुर,
यसमा नै आज तपाईँसँग हामी यो सञ्चिता धमला र हर्का मेयर साम्पाङसँगको जुन एउटा अन्तर्द्वन्द्व भइरहेको मात्र होइन, भौतिक द्वन्द्वै भइरहेको छ, यसले राष्ट्रिय स्तरमै एउटा खालको तरङ्ग पैदा गरिरहेको छ। के लाग्छ तपाईँ, एउटा सञ्चारकर्मीले हर्का मेयर साम्पाङसँग कार्यकक्षमा गएर यति जोडतोडका साथ आवाज उठाउने एउटा महिला, एउटा स्त्री के सही हो या गलत, तपाईँको विचारमा के लाग्छ?
हुनु त यस्तो हो, स्थानीय तहमा आम नागरिकको, सचेत नागरिकको दायित्व चाहिँ के हो भन्दाखेरि तपाईँको एक रुपियाँ पनि भ्रष्टाचार भएको छ भनेर चाहिँ नि खोज्नु सचेत नागरिकको दायित्व हो। तर है फेरि यहाँनिर उहाँ चाहिँ के हो त भन्दाखेरि यो देशकै चौथो नागरिक, यदि उहाँ पत्रकार हो भने यो देशको चौथो नागरिक हो। उहाँले सार्वजनिक सुनवाईमा त्यसरी चाहिँ नि कुराहरू राख्नु, धेरै कुराहरू त उहाँले राख्नुभएको ठिकै नै छ, तर अब जस्तै नागरिकता केस आएको छ, पहाडबाट चाहिँ तपाईँको चाहिँ महिलाहरू चाहिँ त्यहाँ यस्तो यस्तो भएको छ भनेर उहाँले चाहिँ त्यो सार्वजनिक सुनवाईमा
यस्तो यस्तो के प्रश्न भन्नुहोस् न, यस्तो यस्तो भनेको के हो? यस्तो यस्तो प्रश्न भाषामा
अब पहाडबाट झरेका महिलाहरू चाहिँ वेश्यावृत्ति चाहिँ गरिराख्नु भएको छ, यौन धन्दाहरू चाहिँ चलिरहेको छ धरानमा होइन। अब सँगसँगै अब तपाईँको चाहिँ प्रहरीहरूले नि सादा पोसाकमा लाउनु भएको प्रहरीहरूले चाहिँ तपाईँको चाहिँ नि विभिन्न किसिमका लागु औषधहरू खरिद बिक्री गरिराख्नु भएको छ भन्ने कुराहरूले यदि उहाँ चौथो नागरिक हो, पत्रकार हो भने तपाईँको चाहिँ नि धेरै मिडियाका साथीहरू, धेरै पत्रकार साथीहरूले प्रत्यक्ष गएर चाहिँ नि तपाईँको चाहिँ नि लाइभ खिचेर होस् कि तपाईँको चाहिँ उहाँहरूको चाहिँ भिडियो बनाएर होस् कि सार्वजनिक गर्नुहोस् न, उहाँलाई केले छेकेको छ, केले रोकेको छ होइन?
तपाईँलाई के लाग्छ धरानमा लागु औषध दुर्व्यसनीको चाहिँ जुन त्यो बिक्री वितरण होइन, जस्तो ड्रग्सहरू गाँजाहरू लगायत चाहिँ त्यो सिभिल प्रहरीहरूले नै बिक्री वितरण गरिरहेको छ भन्ने कुरा एउटा।
हजुर हजुर,
अर्को कुरा तपाईँको पहाडबाट झरेका चाहिँ नि स्टुडेन्ट्सहरूले चाहिँ यौन धन्दा गरिरहेको कुरा। अर्को कुरा जनप्रतिनिधिले चाहिँ नागरिकता बेचबिखन गरिरहेको भन्ने कुरा के कति प्रतिशत सत्य हो, कति प्रतिशत यो चाहिँ
यस्तो मैले तपाईँलाई भनिहालेँ होइन, यदि उहाँ चौथो नागरिक हो भने उहाँसँग त्यो राइट छ होइन, सिधै उहाँले गएर चाहिँ तपाईँको चाहिँ त्यस्तो गर्ने गतिविधिहरू यदि सुन्नु भएको छ भने त्यसलाई चाहिँ गएर उहाँले चाहिँ जनताको साममा पर्दाफास गर्नु सक्ने हो नि त होइन, उहाँसँग त्यो अधिकार छ।
के लाग्छ तपाईँलाई?
तर नियोजित ढङ्गले तपाईँको सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले चाहिँ नियोजित ढङ्गले यो अहिलेको अवस्थामा हाम्रा चाहिँ नि मेयर हर्क साम्पाङ जो तपाईँको चाहिँ प्रकृतिलाई बचाउनको लागि वृक्षारोपण कार्यक्रम गरिराख्नुहुने, तपाईँको चाहिँ नि यो देशको अस्थिरता छायो होइन, 6 महिना 3 महिनामा चाहिँ सरकारहरू परिवर्तन भइरहेको छ। तपाईँको प्रत्येक मङ्गलबार प्रत्यक्ष कार्यकारीको लागि चाहिँ तपाईँको अहिलेका वर्तमान प्रतिनिधि सभा समस्या चाहिँ जनताले चुनेको कार्यकारी प्रमुख हुनुपर्छ भनेर माग राखिराख्ने, पर्यटकहरू चाहिँ तपाईँको चाहिँ नि भित्राउनको लागि चाहिँ विभिन्न किसिमका सांस्कृतिक पार्कहरू होइन निर्माण गरेर चाहिँ हिँडिराख्ने होइन, तपाईँको चाहिँ नि देश आर्थिक मन्दीमा चाहिँ जाँदैछ, यसलाई बचाउनको लागि चाहिँ देशको ढुकुटी खर्च गर्नु हुँदैन, अनावश्यक कङ्क्रिटहरू चाहिँ भवनहरू निर्माण गर्नु हुँदैन, बिना अवैध खर्चहरू गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले श्रम अभियान चलाइराख्नु भएको छ होइन। त्यहाँनिर चाहिँ सहयोग गर्नु छैन। उहाँले उठाएको कुरा तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारीको छ होइन। यदि उहाँ चाहिँ नि मिडियाकर्मी जो साथी हुन्छ सङ्गीता धमलाज्यू होइन, उहाँलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँले राम्रा कामहरू उठाएको विषयहरूमा अब खै त तपाईँ उहाँले चाहिँ एक दिन गएर चाहिँ के प्रत्यक्ष कार्यकारी यो देशलाई आवश्यक छैन, जनताको त्यो माग होइन, उहाँले गएर चाहिँ एक दिन त्यो प्ले कार्ड लिएर र त्यो चाहिँ प्ले कार्ड लिएर बसिरहेको मेयरको चाहिँ उहाँले चाहिँ न्युज बनाउन सक्नु भएन हो कि स्वयं उपस्थिति भएर उहाँले चाहिँ होइन
बनाउनु भएको छ। हर्क साम्पाङसँग तपाईँको बसेर बगाइदा चाहिँ बिरुवा रोपेको फोटो, पहिला कुम जोडेर खिचेको फोटो उहाँको चाहिँ नि भाइरल छ। अनि हेर्नुहोस् त,
होइन ठिक छ, त्यो राम्रो कार्य हो। तर चाहिँ नि अहिलेको अवस्थामा हिजो विगतका चाहिँ नि दलहरू प्रतिनिधि एमाले काङ्ग्रेस माओवादीबाट चाहिँ प्रतिनिधि गर्नुभएका मेयरहरूले गरेका गतिविधि अहिले चाहिँ नि स्वतन्त्र नायक रूपमा चाहिँ आउनुभएका मेयर भएको कारणले गर्दाखेरि उहाँहरूले गरेको गतिविधि समग्र राष्ट्रहितको चाहिँ नि लागि गरिराख्नु लडिराख्नु भएको चाहिँ नि मेयरलाई लान्छना लाएर चाहिँ उहाँको काममा बाधा पुर्याउनु खोज्नु भएको जस्तो देखियो होइन।
अब एउटा कुरा भनिदिनुहोस् ल।
म एउटा सकिहालेँ के भने उहाँले सार्वजनिक सुनवाईमा चाहिँ नि बिना प्रमाण बिना चाहिँ नि तुक्का कुराहरू गर्नु सुहाउँदैन उहाँ जस्तो मान्छेले होइन, पत्रकार जस्तो मान्छेले। यदि प्रमाण थियो छ भने पेस गर्नु पर्यो। र अर्को कुरा के हो भने उहाँ त अघि पनि मैले भने उहाँ त मिडियाकर्मी हो नि, धेरै पत्रकारहरूले तपाईँको त्यस्तो घुस खाँदा गरेको घुस लिँदै गरेको त्यो त सार्वजनिक लाइभ गर्नुभएको छ त, उहाँले गर्नुहोस् न, त्यो गरेर देखाइदिनुहोस् न होइन। किन मेयरको कार्यकक्षमा गएर चाहिँ भारवाइलो गर्ने
ए भनेपछि सन्जिता धमलाले बिना आधार बिना प्रमाण त्यो तपाईँको चाहिँ मनगणन्ते कुरा गरेर चाहिँ हर्क साम्पाङलाई चाहिँ डाउन गर्न खोजेको हो तपाईँको भनाइ
हो? एकदम सराहनीय यही नै देखियो। किन देखियो भन्नुहुन्छ भने दोस्रो चरणको चाहिँ नि कार्यकक्षमा गएर उहाँहरू भारवाइलो त गरिहाल्नु भयो होइन। अब त्यो त्यति अति नै गरेपछि त के गर्ने, बाध्य भएर उहाँले आफै गएर घिसाएर निकालेर जाऊ भन्दा पनि नमानेपछि के गर्ने?
होइन? एउटा कुरा तपाईँ भनिदिनुहोस् ल।
हजुर
हर्क साम्पाङलाई अन्य चाहिँ नि विभिन्न चाहिँ नि वाडाहरूको वडाध्यक्षहरूले विरोध गर्नु एक खालले स्वाभाविक पनि होला, किनभने उनीहरू फरक दल फरक पार्टीका हुन्।
हजुर
फेरि उनीहरूले भने जस्तो नगरमा उनीहरूको चाहिँ प्रमुखले भनेको हर्क साम्पाङले चाहिँ उहाँहरूले वडा अध्यक्षले भने जस्तो चाहिँ कार्ययोजनाहरू उहाँहरूले भने जस्तो काम नगरिदिएको हुनाले कतिपय चाहिँ नि खोला उत्खननका कुराहरू, कतिपय चाहिँ त्यस्ता धेरै चाहिँ नि होइन कमिसनका कामहरू यस्ता चाहिँ हर्क साम्पाङको कारणले गर्न नसकेको कारणले गर्दाखेरि विरोध गरौँ भन्ने एउटा छ, त्यो होला पनि, केहीसम्म सत्यता होला।
अब यस्तो हो, हजुर होला,
तर सन्जिता धमलाले हर्क साम्पाङलाई विरोध गर्नुपर्ने त्यस्तो कारण के देखिन्छ? केही छ?
छैन म चाहिँ देख्दिनँ। उहाँ जस्तो मान्छेले यदि देशको चौथो नागरिकले सत्यताको बाटोमा हिँड्ने हो, पत्रकारले सही सत्य के हो त्यसलाई जागरण गर्ने हो होइन, सत्यतालाई चाहिँ सार्वजनिक गर्ने हो, मिडियालाई चाहिँ आम नागरिकले मिडियामा आएको सूचनालाई नै प्राथमिकता राखेर, सूचना नै त्यही हो नि, सूचना त उनीहरूले चाहिँ मिडियाले दिने हो, तर के दिने हो त सत्य सूचना दिने हो होइन। यो चाहिँ पत्रकारीको नाममा चाहिँ अनेक त भाइरल हुनुको लागि अनेक प्रोपागन्डा मचाउने गर्ने यो प्रविधिको चाहिँ अन्त्य गर्नुपर्छ होइन। मैले त्यो भन्न चाहेँ।
जस्तो उहाँलाई अब हर्क साम्पाङलाई के भनेको छ भने हिय खाडी मुलुकमा मजदुरी गरेर आएको, ड्राइभर गरेको, यस्तो यस्तो होइन, यस्तो सानोतिनो चाहिँ सामान्य मान्छे अहिले चाहिँ मेयर भयो ठुलो भनेर ठुलो पल्टेको भन्ने खालको अभिव्यक्ति छ।
हो त्यही त। त्यो दोस्रो उहाँले जब इन्टरभ्यू दिनुभएको छ, त्यो इन्टरभ्यू पनि मैले हेरेँ होइन।
के हो यो? यस्तो हुन्छ?
त्यो हेरिसकेपछि त्यो उहाँको कुन क्याटेगोरीको मान्छे भन्ने त्यहाँनिर छर्लङ्ग देखाइदिएको छ क्या। सन्जिता धमला पत्रकार हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, पत्रकार जतिलाई म सम्मानै गर्छु है। तर उहाँको चाहिँ नि व्यक्तिगत त्यो अभिव्यक्ति देखियो। हिजो ड्राइभर, अटो ड्राइभर, तपाईँको चाहिँ नि खाडी गएर आएको मान्छे होइन, झोला बोक्ने मान्छे, अरे तपाईँको चाहिँ खाडी जानु भनेको त श्रम सिप सिकेर आउने हो क्या होइन। स्वदेशमा स्वरोजगार बनाएको छ नि त हिजो विगतका चाहिँ दलहरूले सबैलाई बाध्य बनाएको छ। तपाईँको अहिले हेर्नु, मेरै चाहिँ नि घरमा अहिले चाहिँ नि भतिजीहरू +2 सकिसकेपछि अब काका अब कुन देश जाँदा ठिक हुन्छ, कुन देश जाउँ, हामी त भनेको छु स्वदेशमै के गर, तर वातावरण बनाइदिएको छैन। +2 सकेको चाहिँ तपाईँको बाध्य छ होइन, कुन देश जाने कहाँ जाने त्यतातिर मात्र छ, देशमा केही पनि हुँदैन। आम तपाईँको 18 वर्षदेखि 18 वर्षका युवाहरूसँग तपाईँ त्यो प्रश्न गर्नु, देशमा केही पनि छैन, केही हुँदैन भन्छन् होइन। त्यो अवस्था बनाइरहेको अवस्थामा मेयर हर्क साम्पाङले त स्थानीय स्वरोजगारका निमित्त चाहिँ विभिन्न फ्याक्ट्रीहरू निर्माण गर्नको लागि लागिराख्नु भएको छ, श्रम अभियान चलाइराख्नु भएको छ होइन। अब उहाँले चाहिँ त्यो श्रम सिक्न जानुभएको थियो नि मेरो साथ त होइन, समय हिजो परिस्थिति त्यही नै थियो। त्यसपछि अटो स्वरोजगार गर्ने होइन, अटो चलाउने के मान्छे, अटो चलाउने मान्छे के खराब हो? अटो चलाउने मान्छेले देशको चाहिँ नेतृत्व गर्न सक्दैन, अटो चलाउने मान्छेले स्थानीयको नेतृत्व गर्न सक्दैन, कस्तो खाले मान्छे चाहिँ चाहिने हो त होइन? अर्को तपाईँको झोला बोक्ने भन्नुभयो, झोला त तपाईँको चाहिँ आम उत्पीडित जनताहरूको आवाजको झोला बोक्नु भएको हो क्या, त्यो कुरो बुझ्नुभयो नि। अर्को कुरा के हो भने ड्राइभर भन्नु पनि उहाँ ड्राइभर हो, कस्तो खाले ड्राइभर हो भन्नुहुन्छ भने प्रत्यक्ष कार्यकारी नेतृत्व गर्ने अबको ड्राइभर हो, जनताको ड्राइभर हो उहाँ है, यो देशलाई समृद्ध बनाउने ड्राइभर हो। हिजो अटो ड्राइभर हुनुहुन्थ्यो, ठिक छ, मैले माने, सलाम गर्छु काम अटो ड्राइभर जतिलाई सबलाई सलाम गर्छु। अब भनेको उहाँले देशको ड्राइभर हुने हो, यो देशको नेतृत्व गर्ने ड्राइभर हुनुहुन्छ, उहाँ ड्राइभर नै हो है। अहिले तपाईँको चाहिँ नि फेरि अरू अरू कुराहरू पनि आरोप लाउनु भएको छ, बौला होइन, के चाहिँ भेडा यस्ता कुराहरू चाहिँ गर्नुभएको छ, हो उहाँ बौलै हो है। घुम्ने कुर्सीमा बसेर एसीमा बसेर चाहिँ तपाईँको साइन मात्र गरेर बस्नुपर्ने मान्छे तपाईँको चाहिँ प्रत्येक हप्तामा 7वटा हप्तामा एउटा एउटा सेड्युल बनाएर तपाईँको चाहिँ धरान विकास, त्यो धरान विकास एउटा स्थानीय तह विकास हुने एकैचोटि समग्र नेपाल त विकास हुँदैन नि। स्थानीय तहबाट चाहिँ हाम्रो गाउँबाट, टोलबाट, वार्डबाट विकास गर्दै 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 गएर त्यसले चाहिँ ठुलो रूप लिएर राष्ट्रको विकास हुने हो। उहाँले प्रकृति बचाउनको निमित्त श्रम अभियान वृक्षारोपण कार्यक्रम गरिराख्नु भएको छ। डाँडाकाँडामा बिरुवाहरू रहेन भने के हुन्छ, पहिरो जान्छ होइन। अहिले तराईमा बाढी आउनु कारण के हो त भन्दाखेरि त्यहाँको पहाडहरू भत्किएर आएका माटोहरूले गर्दाखेरि तराई अलि डुबान हुँदैछ। त्यहाँ पहाडी भेगमेरमा तपाईँको चाहिँ सबै रुख र फडानी गर्ने हो भने तपाईँको पहाड भत्किएर आएपछि तराई रहन्छ र रहँदैन नि। हाम्रो प्रकृति त त्यस्तै छ, हाम्रो भूगोल त्यस्तै छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले वृक्षारोपण गरिराख्नु भएको छ होइन। खोला खाल्साहरूमा चाहिँ तपाईँको चाहिँ नि के अरे यो सांस्कृतिक पार्क बनाइराख्नु, श्रम पार्क बनाइराख्नु भएको छ। तपाईँको चाहिँ धरानमा जटिल समस्या है, पानीको समस्या हो। मेरा आफन्तहरू पनि धेरै हुनुहुन्छ धरानमा होइन। त्यहाँ तपाईँको चाहिँ राति 12-1 बजे उठेर चाहिँ पानी थाप्नुपर्ने विगत लामो समयदेखिको त्यो समस्या हो। त्यो समस्याको निम्ति उहाँ चाहिँ हाम्रो पत्रकार साथीले के हेरेर बसिराख्नु भएको छ, त्यसमा चाहिँ उहाँको चाहिँ भिजन के हो त, कसरी गर्दा चाहिँ हुन्छ। उहाँले चाहिँ देशको अहिले आर्थिक मन्दीको कारणले गर्दा श्रम अभियान चलाएर चाहिँ तपाईँको चाहिँ पाइपहरू बिसाएर पानीहरू विभिन्न ठाउँबाट आर्थिक सहयोगहरू लिएर तपाईँको चाहिँ नि सरकारको ढिकुटी नरित्याइकन चाहिँ तपाईँको पानी ल्याउने काम गरिराख्नु भएको छ होइन। तपाईँको चाहिँ नि विराटनगरमा अस्ति हेर्नुभयो, विराटनगरमा चाहिँ तपाईँको चाहिँ नि एयरपोर्ट डुबान छ है, भनेको बेलामा फ्लाइट हुनु सक्दैन, भनेको बेलामा तपाईँको चाहिँ नि काठमाडौँ पुग्नु सकिँदैन, बाटो तपाईँको त्यस्तै छ, फ्लाइटमा जानु 1 घन्टा आधी घन्टा 45 मिनटमा पुगिन्छ, तर एयरपोर्ट हेर्नु त कस्तो समस्या छ। उहाँ मेयर साहबले चाहिँ धरानमा एयरपोर्ट चाहिन्छ भन्नु के बौला हो मान्छे होइन। त्यो डुबान क्षेत्रमा चाहिँ एयरपोर्ट ठिक छ, भूगोल नपुग्ला अरे, तपाईँको त्यहाँको चाहिँ नि बसेका साथी स्थानीय मानिसहरूलाई चाहिँ तपाईँको चाहिँ नि सही ठाउँमा चाहिँ नि ट्रान्सफर गरेर त्यो एरिया बनाउँदा किन पुग्दैन होइन। हामीले त्यो नि धरानको मेयरले चाहिँ राजधानी नै चाहिन्छ भन्नु त भएको छैन, एयरपोर्टमा माग्नु भएको छ, त्यो त स्वागतयोग्य कुरा हो होइन।
अब जस्तो वास्तवमा सन्जिता धमलाले चाहिँ नि जति पनि हर्क साम्पाङको विरुद्ध गतिविधि गरे, के लाग्छ तपाईँ उहाँ स्वचालित हो या परिचालित हो?
अब त्यो उहाँलाई नि थाहा होला होइन, म त्यसरी ड्याङ्गै म आरोप चाहिँ उहाँ लाउन सक्दैन होइन।
होइन, तपाईँको अनुमानमा के छ?
मेरो अनुमानमा चाहिँ के हो भने उहाँले यस्तो बनाइदिनु भयो कि अब तपाईँको चाहिँ पहाड, म पनि पहाडबाटै आएको मान्छे हो होइन, धेरै मानिसहरू पहाडबाट झर्नु भएको छ, बसेसर आउनु भएको छ होइन, उहाँ पनि पहाडबाटै आउनुभएको हो है।
होइन, उहाँ पनि त पहाडी मुलकै हो।
पहाडबाट आउने अहिले आउनुभयो भन्दैमा पहाडबाट आउने तपाईँको उहीँ बसिरहेका मानिसहरूको, उहीँ बसिराख्नु आमा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ छोरी चेलीहरू धरानमा सहरमा पढ्न पठाउने कहाँ त, धरान पठाउने, इटरी पठाउने, विराटनगर पठाउने हो। अनि तपाईँको चाहिँ त्यसरी आरोप लगाइदिइसकेपछि भोलि चाहिँ नि कसले पठाउने त धरानमा पढ्नलाई, गाह्रो भएन त्यहाँनिर। यी यस्ता विषयमा उहाँले चाहिँ धरानको मेयरसँग गएर माफी माग्नु बाहेक विकल्पहरू उहाँसँग छैन।
ए भनेपछि माफी माग्नुपर्छ।
उहाँले मिडिया हो एकदम एकदम उहाँले माफी माग्नुपर्छ।
होइन। अरूले अरू अरू कुराहरू उहाँले उठाउनु भएको छ, ठिक छ, जायज छ, त्यो कुरामा म सलाम गर्छु होइन। स्वाभाविक हो, मैले अघि पनि भने आम नागरिक, सचेत नागरिकको दायित्व के हो भने एक रुपियाँ पनि भ्रष्टाचार भने चाहिँ खबरदारी गर्ने हो होइन। तर त्यसो नि विधि प्रक्रिया हुन्छ है। अब त्यहाँनिर तपाईँको समय सकियो, तपाईँ चाहिँ प्रुफ लिएर आउनु भने उहाँलाई चाहिँ मानहानि भयो भन्नुभएको छ है। मानहानि भयो भने त ठिक छ, समय हो नि त, त्यो कुरा गर्नु पऱ्यो नि त, कहाँ कहाँ के के विषयमा मानहानि भयो त उहाँले अनेक किसिमको चाहिँ नि जे पाए त्यही बोलिदिने होइन, आम चाहिँ नि पहाडबाट झरेका महिलाहरू चाहिँ आरोप लगाइदिने होइन, तपाईँको चाहिँ नि नागरिकता चाहिँ नि सिफारिसमा चाहिँ यसरी चाहिँ नि घुस खाइरहेको छ भनेर आरोप लाउने। उहाँले त त्यो स्वतन्त्रबाट आएको नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ के भन्छ नि के आरोपहरू लाएर चाहिँ झुटो आरोप लाएर उहाँलाई चाहिँ डोमिनेट खुइल्याउने काम गर्न खोज्नु भएको हो।
झुटो आरोप लायो, उहाँलाई चाहिँ अलिकति खुइल्याउने काम भयो है।
तर विगतका चाहिँ राजनीतिक दलहरूले के गरे त नि अहिलेसम्म, त्यो कुरालाई पनि उहाँले याद गर्नुपर्छ। हामीले पुरानाको चाहिँ विकल्पमा म एउटा के सन्देश पनि दिन चाहन्छु भने पुराना राजनीतिक दलहरूलाई गाली मात्र गर्ने होइन, उहाँलाई सलाम गर्दै उहाँहरूले अहिले यसरी चाहिँ म पनि अहिले स्वतन्त्र रूपमा चाहिँ यसरी तपाईँहरूको माझमा यसरी कुराहरू राख्नु पाउने अधिकार उहाँहरूले पनि दिलाउनु भयो, उहाँलाई सलाम गर्दै अब ती पुराना दलहरूसँग अब मुद्दा एजेन्डा नरहेको अवस्थामा उहाँहरूलाई चाहिँ ससम्मान बिदा गर्दै नयाँ जस्तै अहिले चाहिँ नि उदाइराख्नुभएका उहाँले चाहिँ कतिवटा मुद्दाहरू उठाइराख्नु भएको छ। हर्क साम्पाङले याद गर्नुभएको छ कि छैन? प्रत्यक्षकारीका चाहिँ मुद्दा उठाइराख्नु भएको छ, श्रम संस्कृतिको चाहिँ मुद्दा उठाइराख्नु भएको छ होइन। यस्ता कुराहरूले उहाँले याद गर्नुपर्छ, उहाँलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ। त्यसरी काठमाडौँको स्वतन्त्र मेयर होइन बालेन, उता हाम्रो चाहिँ नि गोपी हमाल जस्ता यस्ता मान्छेहरूलाई चाहिँ समर्थन गरिएन भने तिनै चाहिँ नि पार्टीका चाहिँ नि, हुन त म पनि कुनै एउटा राजनीतिक दलसँग आस्थावान भएको मान्छे हो, कुनै पनि एउटा राजनीतिक दलसँग चाहिँ नि विचारलाई चाहिँ नि बोकेर हिँडिरहेको म 2072 सालदेखि वैकल्पिक शक्ति, पुराना शक्तिहरूको विकल्पमा वैकल्पिक शक्ति यो राष्ट्रमा हुनुपर्छ। अब यी पुराना चाहिँ नि 60 कटेका चाहिँ नि वृद्ध चाहिँ नि नेताहरूले अब केही पनि गर्न सक्दैनन्। अहिले पनि हेर्नु न कस्तो चलखेल छ, 6 महिना पनि टिकेन। इक्जाममा पढाइको बेलामा चाहिँ नि प्रधानमन्त्री को भन्दाखेरि एकजना, इक्जामको बेलामा प्रधानमन्त्री को भन्दा अर्कोजना होइन, रिजल्ट आउने बेलामा प्रधानमन्त्री को भन्दा अर्कोजना हुनुहुन्छ।
अर्कोजना क्वेसन बनाउँदाखेरि प्रधानमन्त्री एकजना, जाँच परीक्षा हुँदाखेरि अर्कै प्रधानमन्त्री भइदिएपछि के जवाफ दिनेछ होइन विद्यार्थीले।
यो अवस्थाको अन्त्य गर्नका लागि होइन हो के जवाब दिने, त्यसले गर्दाखेरि हजुर
सो अलिकति उपेन्द्रजी, हामी समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद। अब हामी समयको अन्ततिर छौँ। जहाँ जाँदै तपाईँले अन्तमा हर्क साम्पाङलाई एक खालको सुझाव दिनुपर्दा र विशेष गरी हाम्रो सन्जिता धमला जो जी हुनुहुन्छ उहाँलाई चाहिँ एउटा सुझाव तपाईँबाट अन्तमा एकचोटि जाओस् फेरि पनि।
म चाहिँ के भन्छु भने सन्जिताजीले उठाउनुभएका केही कुराहरू त राम्रै छ होइन, तर हुन्छ जस्तै त्यस्ता कुराहरू छन् भने उहाँ चौथो नागरिक हो, उहाँले सिधा गएर लाइभ गरेर या जनताको सामुमा ल्याउनु सक्नुहुन्छ। मेयर साहबले भनिराख्नु भएको छ प्रमाण छ भने प्रमाण ल्याउनुहोस्, ती जनप्रतिनिधि ती वार्ड अध्यक्ष को हो उसलाई हामी कारवाही गर्छौँ भनिसक्नु भएको छ। त्यति भनिसकेपछि उहाँनिर चाहिँ गएर विवाद गर्ने, चर्किने, खुइलाउने काम नगर्नु होला होइन। र अर्को कुरा उहाँले माफ माग्नुपर्छ, यो विषयमा उहाँले माफ माग्नुपर्छ।
र माफी माग्नु पर्यो उहाँले है
किनभने मैले अघि पनि निकैचोटि दोहोऱ्याइसकेँ होइन, पहाडबाट झरेका महिलाहरू होला, उहाँलाई चाहिँ कसैले त्यस्ता कुराहरू सुनाउनु भयो होला, सुनाउनु भयो भन्दैमा तपाईँको चाहिँ त्यसरी खुइलाउनु पाइन्छ त, बदनाम गर्नु पाइन्छ? पाइँदैन। त्यसले गर्दाखेरि उहाँले माफी माग्नुपर्छ। र अर्को कुरा मेयर साहबले पनि चाहिँ, मेयर साहब भनेको स्थानीय सरकार हुनुहुन्छ, स्थानीय प्रतिनिधि के अरे पिता हुनुहुन्छ, उहाँले चाहिँ आम नागरिकलाई समतामूलक विकास र समतामूलक निर्णय र के भन्छ अधिकारको लागि लड्नु होला, लडिदिनु होला, लड्नु होला, लड्नुहुनेछ भन्ने म विश्वास राख्दै र अब आउने कामहरू चाहिँ म उहाँलाई चाहिँ थोरै मैले एउटा नोट पनि गरेको छु, उहाँले गर्ने चाहिँ नि गरिराखेको कुराहरू त मैले भनि नै सकेँ होइन।
अधिकारको लागि।
अब बाँकी कुराहरू चाहिँ के छन् त भन्दाखेरि धरानमा सुरुवात त्यहीँबाट गर्ने हो क्या, स्थानीयबाटै सुरुवात गर्ने हो होइन। मैले उहाँको कुरा सुनेको छु, अब केही वर्षमा चाहिँ नयाँ राजनीतिक दल पो स्थापना गरौँ कि भनेर, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। तर होइन सबैलाई समेट्ने खालको नयाँ वैकल्पिक पक्षगामी होइन अग्रगामी सोचका चाहिँ राजनीतिक दल खडा गर्नुहोला, स्थापना गर्नुहोला, यो अति आवश्यक छ होइन। यी साना साना कुराहरूमा चाहिँ अल्झिने काम नगर्नुहोला, साना साना काममा अल्झिराख्यो भने अगाडि बढ्न सकिँदैन। तपाईँको चाहिँ नि पैदल खाली खुट्टा हिँड्नुहोस्, पैताला दुख्ला, पैताला दुख्ला, तर अरूको मन नदुखोस् भन्ने नै मेरो चाहिँ नि चाहना हो। उहाँ ड्राइभर हो, उहाँ पागल बौला हो, तर के हो त भन्दाखेरि आउँदो प्रत्यक्ष कार्यकारी यो देशको ड्राइभर हुनुहुन्छ भन्ने मेरो चाहिँ शुभकामना नै हो, मान्छेलाई जानकारी पनि हो।
ओके ओके
र अरू कुरा त गरिसक्नु भएको छ, शिक्षाको लागि, कृषिको लागि होइन, त्यहाँको चाहिँ नि धर्म संस्कृति त्यहाँ चाहिँ बचाउने काम पनि उहाँले गर्नुहुनेछ, गर्दै हुनुहुन्छ भन्ने शुभकामनासहित र हाम्रो मिडिया साथीहरूलाई पनि के पनि भन्न चाहन्छु भने यदि त्यस्तो भेट्नु भएको छ, देख्नु भएको छ, सुन्नु भएको छ भने तपाईँहरू चाहिँ नि चौथो नागरिक गएर चाहिँ लाइभ गरिदिनुहोस् न सकियो भने। र अन्तिममा उहाँलाई चाहिँ माफ माग्नुपर्छ भन्ने मेरो यो सुझाव हो।
ओके। सन्जिता धमलाले चाहिँ के छ त, मेयर हर्क साम्पाङसँग माफी माग्नुपर्छ, आम नागरिकसँग माफी माग्नुपर्छ भन्ने विशेष आजको तर्क रह्यो। त्यो वास्तवमा हामीले सधैँ कामको सम्मान गर्नुपर्छ। कुनै एउटा व्यक्तिले गल्ती गर्यो भने सारा नेपालीलाई दोष दिनु चाहिँ गलत हो र पत्रकारिता भनेको राष्ट्रियको चौथो अङ्ग हो। चौथो अङ्गले जे पायो त्यही मनगणन्ती कुरा गर्नु हुँदैन, जसले गर्दाखेरि समाज बिथोलिन सक्छ, समाजको संरचनाहरू चाहिँ मा विकृति आउन सक्छ। यस मानेमा पनि सन्जिता धमलाले आफ्नो लोयलिटी कायम गर्दै एकचोटि आम नागरिकसँग र मेयरसँग माफी माग्ने हो कि भन्ने आजको यो छलफलको निष्कर्ष र अर्का मेयर साम्पाङलाई पनि एकदमै सकारात्मक सुझाव दिनुभएको छ। हाम्रा अहिलेसम्म हामीले बहस गऱ्यौँ। उपेन्द्र श्रेष्ठजीलाई पनि विशेष धन्यवाद र यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम हेर्नुभयो र यसलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै यहाँलाई विशेष धन्यवाद समय र संवादको लागि।
हुन्छ।